आजको बैठकले हाम्रो पार्टीको केन्द्रीय कमिटिको बैठक भोलि र पर्सि गर्ने भन्ने निर्णय गर्यो र त्यो बैठकमा पार्टीको महाधिवेशनमा प्रस्तुत हुने चारवटा दस्तावेज प्रस्तुत गर्ने कुराहरू पनि निर्णय गर्यो। अहिले चाहिँ राजनीतिक प्रतिवेदन आदि इत्यादिको बारेमा व्यापक छलफल भएको छैन। आज त्यो समय पुगेन, किनभने भर्खर भर्खर बाँडियो, सबैले अध्ययन गर्न पाउनु भएन। अब केन्द्रीय कमिटीको बैठकमा मात्रै छलफल हुन्छ। त्यो छलफल हुँदा मात्रै त्यहाँ के के विषयवस्तु रहेछन् भन्ने ती कुराहरू पनि सबै कुराहरू आउँछन्, होइन? तर मैले थाहा पाएसम्म राजनीतिक प्रतिवेदनले सरकार छोड्ने निर्णय चाहिँ गरेको छैन। चारैवटा दस्तावेजहरू अब केन्द्रीय कमिटीमा लाने भनेर त्यो एकदम अहिले चाहिँ सर्वसम्मत निर्णय भएको छ। अब केन्द्रीय कमिटीमा चाहिँ के के हुन्छ त्यो हेर्नु।
प्रत्येक प्रदेशका इस्युहरूलाई हामी कभर गर्ने प्रयास गर्छौँ र रिकमेन्ड गर्छौँ। यसचोटिको पनि हाम्रो रिकमेन्डेसन गइ नै सकेको छ। त्यो रिकमेन्डेसनमा सरस्वती हेर्दाखेरि हाम्रा सुझावहरू पर्यटनसँग रिलेटेड 19वटा सुझाव छन्, कृषि पशु वनसँग सम्बन्धित 25वटा सुझाव, उद्योगसँग सम्बन्धित 10वटा सुझाव, यसो गर्दै गर्दै हाम्रो चाहिँ सबै क्षेत्र मौद्रिक ब्याङ्किङसँग सम्बन्धित पनि छन्। लगभग लगभग 190वटा सुझावहरू हामीले यसचोटिकोमा पेश गरेका छौँ नेपाल सरकार अर्थ मन्त्रालय समक्ष।